ग्रहण गरिरहनुभएका आदरणीय रोहीत रुम्बाज्यूलाई आफ्नो केही भनाइ राख्दै कार्यक्रम समापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। म त पुरा कामे पो। म अघि दयाले भनेको कुरा जोड्न चाहन्छु थोरै। मेरो दयासँग पहिल्यैदेखि चिनजान थियो, प्लस त्यो फिल्मबाट अझ दोस्ती गाढा भयो। त्यही चिजले गर्दा पनि होला मैले फर्स्ट टाइम नेपाली फिल्म, म फिल्म लाइनमै छु र फिल्म बनाउँदाखेरि मैले सोचेको थिएँ कि म फिल्म बनाएँ भने दयालाई लिन्छु भनेर मैले सोचेको थिएँ र भनेको पनि थिएँ र छुल्टिमलाई पनि त्यस्तै भनेको थिएँ, छुल्टिमलाई पनि लिएँ। मैले सोचेको मान्छे एकजना लिन पाएन, त्यो विल्सन विक्रम राई हो है। म अघिको त्यो कुरा जोड्न चाहन्छु। जब हामी ट्रकमा जाँदै थियौँ, दया र म चाहिँ बोलेको बोले बोलेको बोले, यसले खसाल्छ कि क्या हो, यसले खसाल्छ कि क्या भन्छ, हो मलाई पनि डर लागिसक्यो, मलाई पनि डर। अनि विल्सन चाहिँ बोल्दै नबोल्ने मोबाइल मात्र चलाइरहने, बोल्दै नबोल्ने मोबाइल मात्र चलाइरहने, किन यो बोलेन भने हामी दुईजना कुरा गर्छ। त्यसले ट्रक चलाएको पनि उठेर चलाउने क्या, यसरी गोजीमा हात हाल्छ, घरि घरि के गर्छ। हामी दुईजना बोलेको बोले, म त भगवान् पुकारेको पुकारेको थिएँ। घरि उठ्छ, खैनी खोजेको होला, खैनी दिन्छु, खैनी पनि होइन भन्छ, पराग खोजेको गर्छ, पराग दिन्छु, त्यो पनि होइन भन्छ। विल्सन चाहिँ चुप्पो लाएर ढोका समातेर बसिरहेको छ, मोबाइल चलाएर बसिरहेको थियो। लास्टमा अनि हामीलाई ठक्क ओह्रालेर हामी बाटोमा तिनजना रोडमा डङरङ्ग सुत्यो होइन। अनि हामी दुईजनाले सुतेको विल्सनलाई, तँ चाहिँ किन नबोलेको, मोबाइल मात्र चलाइरहेको थियो भनेर। त्यसले त भरे म्यासेज पठाइरहेको रहेछ। म्यासेज पनि कसलाई पठाएछ, केटीहरूलाई पठाएछ। केटी पनि यति 18 जना गर्लफ्रेन्ड रहेछ त्यतिखेर त्यसको। 18वटा म्यासेज पठायो। के पठाएछ म्यासेज भने मैले पढेको है, बेबी म आज सायद जाँदैछु है, तिमीलाई भेट्न पाउँदिनँ, म एकदम गएँ, यस्तो यस्तो उसमा छु, कन्डिसन छु, भन्नै सक्दिनँ भनेर पुरा म्यासेज पठायो। हामी हाँस्दा हाँस्दा धन्नै म है, त्यो चिज एकदमै याद आउँछ। र प्लस मेरो एउटा साथीसँग सुदर्शनजीले मलाई एउटा रोलको नम्रता श्रेष्ठको साथीको रोलमा एउटा दया, हामी सबैजना त्यो फिल्ममा साथीको रोलमा लिएको थिएँ। 17 दिनसम्म मेकअप गऱ्यो, सुटिङै भएन क्या। 17 दिनसम्म सुटिङ गऱ्यो, मेकअप भएन। अब मलाई अब पहिल्यैदेखि हिरो बन्न आएको मान्छे खालि मेकअप मात्र गर्छ राख्छ, सुटिङै गर्दैन भनेर रिस उठिसकेको थियो। तर त्यो फिल्ममा एक सिन छ म है, सायद अब निहालेर हेऱ्यो भने देख्छ, एक सिन छ, त्यो भन्दिनँ। र त्यो फिल्ममा मैले के गरेको छु भने त्यो पछि भन्छु म। त्यो फिल्ममा आर्यन सिग्देलको बाइक स्टन्ट चाहिँ मैले गरेको हो। त्यो मेरो एउटा साथी छ त्यो एउटा चाहिँ मलाई यादगार छ। आर्यनले हेलमेट सट्ट खोल्छ, तर मलाई त्यो कुदाइरहेको बेला चाहिँ मै हो जस्तो लाग्छ क्या, त्यति चाहिँ खुसी लाग्छ। त्यही हो, म दुःख सुख गरेर यो फिल्म इन्डस्ट्रीमा लागेको लगभग 57 सालमा मैले यो फिल्म इन्डस्ट्री भेटेँ। 58 सालबाट मैले the martial art भन्ने भिडियो फिल्मबाट डेब्यू गरेको थिएँ, एउटा साइड साथीको रोलबाट गरेको थिएँ। अनि यहाँसम्म पुगेको छु। र मैले यो फिल्म बनाउनेको कारण पनि यही हो कि म पनि केही गर्न सक्छु, मैले पनि यो फिल्मकै लागि भनेर बसिरहेको छु, सिकेरै बसेको छु, सिकेरै आएको छु। मैले कहिले पनि सोचिनँ कि म देश विदेश जान्छु, कमाउँछु आउँछु भनेर कहिले पनि सोचिनँ। मेरो साथीहरू सबै साथीभाइहरू प्रायः देश विदेश गएर आएर यहाँ धेरैले घर बनाएर, धेरैले गाडी चढेर हिँडेको छ, देखेको छु। त्यो चिजहरू देख्दा सायद म यो 16-17 वर्ष विदेश बसेको भए केही हुन्थ्यो होला, अथवा यो 16 वर्ष सरकारी जागिर खाएको भए पनि पिल्छिन पाक्ने भइसक्यो, मेरो बेला भइसक्यो। 16 वर्ष भनेको जोक गर्ने कुरा होइन है। सानै सानै बेलामा फिल्म इन्डस्ट्री भेट्यो, खुसी लाग्थ्यो। बच्चैदेखि कसैले गाला समातेर त के बन्छस् भन्दाखेरि म सिधै हिरो बन्छु भन्थेँ। त्यो भएको भएर मलाई यो फिल्म इन्डस्ट्री मैले छोड्न सकेको छैन, एकदमै माया लाग्छ। सायद छोड्न पनि होला। यसरी दुःख गरेर फिल्म बनाएको छु। दयाले, छुल्टीले, साथीहरूले सबले साथ दिएको छ। मलाई पनि चिनाउने एकदम इच्छा छ रहर छ। Thank you so much. यति भन्न चाहन्छु।
हस्, धन्यवाद रोहितजी, अलिकति भावुक पनि हुनुभयो उहाँका विगतलाई सम्झिएर। र रोहीत रुम्बाज्यूको यो भनाइसँगै अनि सम्पूर्ण कलाकारहरूलाई पनि धेरै धन्यवाद। तपाईँहरूको भूमिका, तपाईँहरूको काम एकदम उत्कृष्ट रहोस्, चलचित्र एकदम राम्रो बनोस्, हाम्रो शुभकामना। र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण अग्रज पत्रकारज्यूहरूलाई, अन्य विभिन्न अतिथि महानुभावहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस पश्चात अब हामी खानामा सरिक हुँदैछौँ। सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो प्रेस मिट यही सके घोषणा गर्न चाहन्छु र म सचित खड्का पनि बिदा हुन्छु। हस्, नमस्कार, thank you सबैलाई।